सबैजनालाई नमस्कार। मैले चाहिँ योभन्दा अगाडि पार्ट 1 कन्भर्सेसनको भिडियो ल्याएको थिएँ, आज पार्ट 2 भिडियो ल्याउँदैछु। यसमा चाहिँ विभिन्न ग्रामरका कुराहरू, कुन ठाउँमा कसरी युज गर्ने भन्ने कुराहरू छ। कन्भर्सेसनको महत्त्वपूर्ण क्वेसनहरू नै समावेश गरेको छु यसमा। विशेष त हामीले ग्रामरको रुल्सहरू बुझ्न सक्यौँ भने कन्भर्सेसन मिल्न नमिल्ला भन्ने कुरो हुन्न, किनकि म पनि ग्रामर राम्रो बुझ्थेँ। कन्भर्सेसन सेक्सनमा मेरो 100% नै थियो। जस कन्भर्सेसनमा सफलता पाउनलाई ग्रामरको रुल्स चाहिँ बुझ्न जरुरी छ। हाजिमेमास्यो। यहाँ चाहिँ रिना र तानासी दुईजना बिचको कन्भर्सेसन छ। अब हेरौँ है। ताकासी-सान इमा एकिनी चुइते इरुन देशका देन्सागा जिउ फुन गुराई ओकुरेते इरु मिताई देश भनेको चाहिँ अहिले म स्टेसनमा आइपुगेको छु भनेर भन्दैछ। देशगा भनेको भएको छ नि तर भनिरहेछ। देन्सागा जिउ फुन गुराई ओकुरेते इरु मिताई देश भनेको छ यता पछाडि। भनेको चाहिँ के हो भने ट्रेन करिब 10 मिनट ढिलो भएको जस्तो छ भनेर भनिरहेको छ। यहाँ मिताई देश आएको छ। यो भनेको के हो त? जस्तो छ भन्ने अवस्था हो। त्यसपछि ताकासीले भन्छ ए एचु भनेको छ। यो भनेको चाहिँ कस्तो भने ओहो भन्ने खालको अर्थ हो। नानी नानी ज्या मौ भनेको छ। त्यसो भए अलि अझै भन्ने खालको हो। केही अझै भन्ने खालको हुन्छ। सुकोसी युकुरी किते मो दाइजोबु देश भनिरहेछ। भनेको हतार नगरी आउँदाखेरि पनि समस्या छैन भन्ने अर्थ भयो। योले नि भन्ने अर्थ बुझ्नु पर्यो। योले नि जनाउँछ। हामीले यसरी पढ्ने कि नेले है भन्ने बुझ्ने, योले नि भन्ने बुझ्ने। अर्को रिना सानले फेरि के भन्छ, सुमिमासेन नानी नानी वाखारीमासिता चुई तारा मादा रेन्डाकु सिमास्ने भनिरहेछ। किनकि यो यही रिनाले चाहिँ नि ढिलो गर्ने हो नि त। अनि कसलाई माफी माग्दैछ त? ताकासीसँग चाहिँ सुमिमासेन भनेर माफी माग्दैछ। भनेको ढिला गर्ने भएकाले उनले माफ माग्दैछिन्। चुई तारा मादा रेन्डाकु सिमासका भनेपछि पुगेपछि यो यहाँनिर मादा आएपछि के भयो त साथीहरू भन्नुहोस् त? फेरि भनेर भन्दैछ। मादा भनेको यहाँ बिचमा मादा आएपछि फेरि भन्ने अर्थ भयो। भनेको पुगेपछि फेरि खबर गर्छु नि भनेको है, पुगेपछि फेरि खबर गर्छु नि, माफ गर्नु होला, म पुगेपछि फेरि खबर गर्छु नि है भन्दैछ। तिनवटा अप्सन छ, सौनान देशका, कोमा रानाइन देशका, दाइजोबु देशका छ। कुन सही एन्सर हुन्छ साथीहरू र किन हुन्छ सोच्नुभयो त? अब यो अप्सनमा हेरौँ, कोमारा नाइन देशका भनेको के हो त? समस्या हुँदैन र भनेर भन्ने कस्तो यहाँ कन्डिसन कस्तो हुन्छ र? माफ गर्नु होला, समस्या हुँदैन र बुझेँ त्यो भन्ने खालको कुराले यो फर्मलाई उपयुक्त सुटेबल देखिन्न। अब यहाँ अगाडि सुमिमासेन आइसकेपछि दाइजोबु देश भनेर भन्नुपर्ने अर्थ नै मिल्दैन, किनकि माफ गर्नु होला भनेर आफै आफै अलिकति लजाइरहेको अवस्थामा छ। त्यही बेला दाइजोबु ठिक छ, माफ गर्नु होला, ठिक छ, बुझेँ भन्ने खालको कुरा गर्न मिल्दैन। अब दाइजोबु देश त कसैले ठिक छ कि छैन भनेर सोद्धा पो युज गर्ने होला त होइन र साथीहरू? सौनान देशका तपाईँले एउटा यसको धेरै फर्ममा युज हुन्छ। एउटा फर्म तपाईँहरूलाई थाहा छँदैछ। अरूले भनेको नयाँ कुरा सुन्दाखेरि अगाडि ए एचु आइसक्यो, यो आइसकेपछि प्रायः तपाईँले आँखा चिम्लेरै सौनान देशका हेर्दा हुन्छ, किनकि ओहो त्यस्तो पो हो र भन्ने खालको अर्थ हुन्छ। तादासी कोताइ कुन रहेछ साथीहरू? सौनान देशका हुने रहेछ। र अर्को कसरी बुझौँ भने जस्तो यो रिनाले चाहिँ ट्रेन ढिलो भएको जानकारी दिएकी छिन् नि त, त्यही भएर कुनै नयाँ कारण थाहा भयो नि त उसलाई, त्यही भएर सौनान देशका युज भएको हो। बुझ्नुभयो नि साथीहरू? अब यो क्वेसनमा चाहिँ सेन्टेन्सलाई हेरेर अब कुन चाहिँ सबभन्दा बढी अर्थपूर्ण एन्सर हो त्यो छान्नुपर्छ है साथीहरू। हामीले यो चाहिँ ताफम नाइफम यस्तो भन्दा पनि सेन्टेन्स चाहिँ बुझ्नु पर्यो, यस्तो कुराहरू झुकिनु भएन। नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ। युकी दे दोकुनिमो इकेनाई कुते नानी नानी भनिरहेछ। भनेको चाहिँ हिउँ परेर कतै पनि जान भनेर नानी नानी छ। त्यसपछि के भन्छ भने फुरै तोमदाची नि आए नाकुते जान्ने देशिता भनिरहेछ। भनेको चाहिँ के हो भने पुरानो साथीलाई भेट्न सकिनँ त्यसैले दिक्क बोर लाग्यो भनिरहेछ। जान्ने देशिता भनेको बोर लाग्यो, दिक्क लाग्यो भन्ने खालको कुरा पनि गर्दैछ। अब अप्सनतिर जाउँ। मेन्दोको साई देशिता भनेको के हो साथीहरू भन्नुहोस् त? झन्झट लाग्ने भन्छ। ओमसिरोइ देशिता भनेको रमाइलो भन्छ। अब तपाईँले ताइकुचु भन्ने चाहिँ अलिक नयाँ अलिक गाह्रो मिनिङ लाग्यो होला होइन? ताइकुचु भनेको के हो साथीहरू भन्नुहोस् त? बोर लाग्नु, अलिक उकुस मुकुस हुनु भन्ने खालको। अब यो दुईवटा मिनिङ कस्तो त उस्ता उस्तै लाग्छ हामीलाई हो। अब हामीले ठ्याक्कै अलिकति कसरी बुझ्ने भने ताइकुचु भनेको चाहिँ अब कुनै पनि काम गर्न नपाएर उकुस मुकुस भएको के गरौँ, कता जाउँ, कसलाई के भनौँ, कसलाई कुटाउँ कि कसलाई गएर जिस्काउँ कि चाहिँ नि कतै गडबडी पो गरौँ कि कतै गएर रमाइलो इन्जोय चिलमा बसौँ कि भन्ने खालको अवस्थामा चाहिँ ताइकुचु युज हुन्छ। मतलब त्यो आफूले भने जस्तो गर्न नपाउँदा भन्ने। अब मेन्दोकु चाहिँ कस्तो बुझौँ भने कुनै काम गर्नुपर्ने छ, अर्थात् नगरी नहुने जस्तै अवस्था छ, तर अल्छी लागिरहेछ, के के मन बरालिरहेछ, मनमा चाहिँ हे त्यस्तो काम नगरे नि हुन पाए, नगर्न पाए नि हुन्थ्यो, त्यो काम अर्कैले गर्दै नि हुन्थ्यो, म चाहिँ सुतेर बस्न पाए नि हुन्थ्यो भन्ने खालको त्यो थिङ्किङ भएको मान्छेलाई धेरै मेन्दोकुसाई लाग्ने हो। कि धेरै व्यस्त हुँदा चाहिँ अब कुन काम गर्ने कुन काम नगर्ने छुट्याउन नसक्दा नि मेन्दोकुसाई हुने भयो। अब छोटकरीमा कसरी बुझौँ भने मेन्दोकुसाई भनेको चाहिँ जस्तो गर्नुपर्ने काम झन्झट लाग्नु, तर ताइकुचु भनेको चाहिँ काम गर्न वा कस्तो भने सोचे जस्तो कुनै काम गर्न चाहिँ नपाउनु, केही कुराले अप्ठ्यारो हुनु भनेको गर्न नपाएर बोर हुनु चाहिँ ताइकुचु, गर्न मन नलाग्नु चाहिँ मेन्दोकुसाई। अब यहाँ कुन हुन्छ त साथीहरू? यसमा सही एन्सर हुन्छ ताइकुचु देसिता हुन्छ। किन उसलाई झन्झट लाग्यो भनेको छ र छैन नि? किनभने उसले कतै जान मन थियो होला, कतै जानुपर्ने काम थियो होला। ऊ भन्दैछ कि दोको निमो इके नाकुते भनेको कतै पनि जान नपाएर के भयो त ताइकुचु देश झन्झट भयो भन्ने कुरा चाहिँ के त तादासी कोताए। अब यहाँ ओमोसिरै देसिता त हुने कुरै भएन। त्यति मात्रै भनेको छैन कि उसलाई अझै चित्त नबुझेको कुरा के छ भने फुरै तोमोदाची नै आए नाकुते मो जान्ने देसिता भनेको पुरानो साथीलाई पनि भेट्न सकिएन, उसले गर्दा हिउँ परेकोले, त्यही भएर उसलाई चाहिँ नि के भइरहेछ जान्ने देसिता भनेको अल्छी लागिरहेछ, दिक्क लागिरहेछ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो साथीहरू? अर्को क्वेसन आयो, यो मैले सक्नेसम्म राम्रोसँग बुझाउँछु, ध्यान दिएर हेर्नु है त। ओमोसिरै टी सर्ट देस्ने भनेको कति राम्रो टी सर्ट छ नि है भन्दैछ है भन्दैछ। कुरे ओतो उतो नि मोराई मासिता तान्ज्योबी नो। त्यसपछि नानी नानी छ पुरोजेन्तो देश, पुरोजेन्तो नान देश, पुरोजेन्तो सौ देश, तिनवटा अप्सनमा छ। कुन हुन्छ साथीहरू भन्नुहोस् त, भन्नुहोस् त। अब एउटा कुरो के बुझ्ने भने यहाँ पुरोजेन्तो दा भइदिएको भए सौदेश भन्ने हुन्थ्यो भनेको के त उपहार हो भनेर सुनेको थिएँ। यो सौदेश भनेको कस्तो हुन्छ भने सुनेको सुनिन्छ भनिन्छ भन्ने खालको सौदेश भइहाल्यो। अब जस्तो यो सौदेश कस्तामा लाग्छ भने ओइसी सौदेश, जस्तो ओइसीको ई हटाएर सौदेश भनिसके स्वादिलो जस्तो छ, आमेगा फुरी मासको मास हटाएर फुरी सौदेश पानी पर्ला जस्तो छ भन्दा जस्तो कन्डिसनमा चाहिँ हामीले सौदेश लाग्न मिल्थ्यो। यो त सिधै चिगाउ। र अर्को कन्डिसन पनि हुन्थ्यो सौदेशको भनेको कस्तो भने अरूबाट सुनेको कुरा हुन्थ्यो, जस्तो आमे दा सौदेश, अर्को दा लगाएर सौदेश हुने पनि हुन्थ्यो, कोरेवा पुर्जेन्तो दा सौदेश, अर्को दुईवटा कन्डिसनमा सौदेशको युज हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। यो त यहाँ युज गर्नै मिलेन, किनकि यो सौदेश भनेको चाहिँ ई एक्जेटिभ ना एक्जेटिभ भर्बसँग प्राय लाग्ने हो, नाउनसँग त लाग्दै लाग्दैन भन्दा नि भयो। अब किनभने जस्तो ओमोसिरै टी सर्ट छ है, रमाइलो राम्रो टी सर्ट छ है भनेर भनिसकेपछि उसले त्यो कुरो सोधिसकेपछि उसलाई त थप व्याख्या जानकारी दिनु पर्यो। अब व्याख्या गर्न थप जानकारी नयाँ जानकारी दिन कुन युज हुन्छ साथीहरू? प्रोजेन्तो नान्देश युज गर्नुपर्छ। सही एन्सर कुन हुन्छ? प्रोजेन्तो नान्देश। बुझ्नुभयो नि? किनकि अगाडि उसले भाइले भाइबाट पाएको हो भनेर कारणसहित बताइरहेको छ। एउटा कारण बताउन, अर्को चाहिँ के हो भने थप जानकारी दिन, व्याख्या गर्न, दुईवटा कन्डिसनमा के युज हुन्छ साथीहरू? नान्देश लगाउन हामीले पाउँछौँ। यहाँ चाहिँ एउटा डक्टर र बिरामी बिचको कुरा भएको होला सायद, हामी हेरौँ है त के भनिरहेछन्। यो हामीले फोटोमा देखेको मान्छे चाहिँ यासुदासान केनको आदोपाई भनिरहेछ। भनेको यो केटी चाहिँ यासुदासान स्वास्थ्य सल्लाहकार रहेछन्। अब यिनले के भन्छन्, अर्को मान्छेले के भन्छ, मन नडुलाई हेरौँ बुझौँ है त। यसले भन्दैछ साइकिन खारदाका चुखारेतेमास भनेको पछिल्लो समय चाहिँ शरीर थाकेको छ, आजभोलि रिसेन्टली चाहिँ शरीर थाकिरहेको छ भनिरहेछ। अर्कोले भन्छ यासुदाले सौ देशका ज्या तोकी तोकी ताई सौ हो नानी नानी को देश हो भनेको छ। केही नयाँ मिनिङ लागिहाल्यो तपाईँलाई। यो को देश भनेको के हो, ताइसो भनेको त बुझ्नुभयो होला। ए त्यस्तो हो र, ल त्यसो भएदेखि कहिलेकाहीँ तोकी तोकी भन्ने, कहिलेकाहीँ ताइसो भनेको व्यायाम नानी नानी छ। अनि अप्सनमा जाउँ हामी पहिला। नात्य कुदासाई भनेको के हो साथीहरू? नात्य कुदासाई भनेको बन्नुहोस्, हुनुहोस् भन्ने अर्थ हुन्छ। सिते कुदासाई भनेको चाहिँ नि नारुको नात्य कुदासाई बनेको हो यो नारीमासको। सिते कुदासाईको के हो भनेदेखि गर्नुहोस्, सिमासको गर्नुको सिते कुदासाई बन्या हो। यसको सुरु फुचुकै सुरु हुन्छ भन्ने थाहा छँदैछ। अनि अर्को तपाईँले सारेते कुदासाई भनेर देख्नुभयो होला। सारेते कुदासाई भनेको जस्तो के हो यो भनेको भन्नुहोस् त? भनेको यो चाहिँ गर्नुहोस् नै भन्ने हुन्छ, तर प्यासिभमा भयो। अनि प्यासिभमा पनि कस्तो भने सम्मानजनक रूपमा भन्दा चाहिँ सारेते कुदासाई भनेर भन्ने कुरो हुन्छ।
किनकि यहाँ त सामान्य अनुरोध गर्नुपर्ने छ नि त, त्यही भएर त्यस्तो उ गर्ने खालको यो ग्रामर जापानिज उमा चाहिँ यो राख्दाखेरि वाक्य राम्रो बन्दैन, किनकि सही वाक्य मानिँदैन साह्रै त्यो कुदासाई राख्दाखेरि। अघि मैले सोधेको थिएँ को उद्देश्य भन्ने के हो, यसरी हो नि भनेर चाहिँ सिकाइरहेको छ, सिकाएको भन्ने अर्थ लाग्छ यो नर्सले। को उद्देश्य भनेको के हो त, यस्तो हो, यसरी हो, यो आएपछि नि यसरी हो नि भन्ने अर्थ हुन्छ। यो मिनिङ आयो भनेर मक्ख छक्क नपर्नु होला। अनि अघि मैले भने नाते कुदासाई भनेको हुनु बन्नु भन्ने हो, अब व्यायाम बन्नु भन्ने कुरो हुँदैन, किनकि यो त त्यसैकै चिगाउ छ, किनकि व्यायाम गर्नुहोस् भन्नु पऱ्यो। ताइयोसिते कुदासाई को उद्देश्य भनेको व्यायाम गर्नुहोस्, यसरी गर्नुहोस् नि भनेर उसले चाहिँ नि हिँड्स दिँदैछ छिन् ती डक्टर हिसाबले। अनि यही हो यसको दादासीको ताई, बुझ्नुभयो नि। अब यिनीहरू दुईजना भेट भएर सायद बिजुली बत्तीहरूको विषयमा कुरा गर्दैछन्। ल हामीले अब कन्भर्सेसन हेरौँ है, ध्यान दिएर हेर्नु होला। देन्की वा दाइजोबु देश भनेको बत्ती ठिक छ भनेर चाहिँ सोधिरहेको छ एउटाले। देमो चोत्तो नानी नानी नै भनिरहेछ, तापनि के हो भन्ने अहिले थाहा हुन्छ। अनि तानाखा अर्कोले मान्छेले भन्दैछ कुराई देशका दाइजोबु देश भनिरहेछ, होइन अँध्यारो छ तर ठिक छ नि भन्ने खालको कुरा गरिरहेछ। अँध्यारो छ तर देख्न त देखिएको छ तर क्लियर छैन, अलि भएन अलि अँध्यारो भयो भने देख्न चाहिँ छोडिएको छैन भन्ने जस्तो कुरा गरिरहेछ। अलि मन नलागेर चाहिँ नि दाइजोबु देश दाइजोबु देश यो राम्रो छ नि भन्ने खालको त्यति खुसी नभएर भनिरहेछ। अनि अर्कोले भनिरहेछ फेरि सौ देशका ए त्यसो हो भनेर भनिरहेछ। कुरै देश अँध्यारो छ, कुराई सुकी देश भनेको कुराई सुकी देश छ दोस्रोमा अँध्यारो छ। तिनटैको अर्थ चाहिँ अँध्यारो छ भन्ने अर्थ हुन्छ। अब हामीले के बुझ्ने त साथीहरू? अब हामीले नर्मल पनि के बुझौँ भने यदि यो ने यहाँ ने छ नि, यो ने यहाँ नहुने हो भने तपाईँहरू के ढुक्क हुनु भने यहाँ हामीले कुराई देश राख्न मिल्थ्यो। अब यो ने भएपछि यहाँ देमो पनि छ ने पनि छ, हामीले कुराई देश राख्न मिलेन, किनकि यहाँ अगाडि भनेको छ नि चोत्तो भनेको के हो त, अलि अलि अँध्यारो छ भन्ने भन्दा पनि अलि अँध्यारो बढी छ भनेर चाहिँ नि अर्कोलाई के त सुनाउँदाखेरि राम्रो देखिने हो, एउटा कुरो त्यो बुझौँ। अब यो दोस्रो अप्सन त सिधै गलत छ। किन गलत भने सुगी मासको अगाडि यी सहित कहिले नै आउँदैन। अब यसो त्यो राखेर हेरौँ, चोत्तो कुराई देश नै भन्नु भनेको अलि अँध्यारो छ है भन्नु र अलि अँध्यारो बढी छ है भनेर भन्नुमा फरक छ नि त, किनकि जुन यस्तो ग्रामरहरू हो कि जुन राख्दा अलिकति बढी सुटेबल हुन्छ त्यस्तो कुराहरू राख्नुपर्छ उमा। कतिपय कुराहरू उमा चाहिँ नि यो कन्भर्सेसनमा, त्यही भएर कन्भर्सेसनमा हामी नझुकिकन के गर्ने त, कुरा यीको यीलाई के त यसलाई यीलाई काटेर अनि हामीले सही एन्सर कुनलाई बनाउन सकिन्छ, यो तेस्रो कुराई सुगी देश भन्ने चाहिँ सही एन्सर हुन्छ। बुझ्नुभयो नि साथीहरू? अर्को क्वेसनमा जाउँ। यो पनि पटक पटक ज्याप्टीमा सोधेको क्वेसन हो, आफूले पनि बुझ्नु, साथीहरूले पनि सेयर गरौँ। क्वेसनतिर प्रवेश गरौँ। इसिखावा सान कोनिचिवा भनेर भनिरहेको छ। इसिखावाजी नमस्ते भनेपछि नमस्ते भनेर अर्कोले भन्छ। केवा खाजोको तो इसोनी किमासिता होरा आसोको नि इमास भनिरहेछ। भनेको आज चाहिँ परिवारसँग सँगै आएको थिएँ, ऊ हेर ऊ त्यहाँ छन् भनेर उसको चाहिँ नि श्रीमती कोही देखाइरहेछ साथीलाई। त्यसपछि फेरि अर्को साथीले भन्छ आ यासा सिसौ ना ओको सान देश नै भनेर के भनिरहेछ भने ओहो हजुरको श्रीमती त दयालु जस्तो एकदम चाहिँ नि मायालु जस्तो देखिनुहुन्छ है भनेर भन्दैछ। अनि फेरि इसिखाले भन्छ सौ देशका ए हो तोकी तोकी किबिसी देश किबिसिन देश हो भनेको बेला बेला चाहिँ एकदम अलिक कडा स्वभावको हुनुहुन्छ है, कडा स्वभावको हुनुहुन्छ नि भन्दैछ। त्यसपछि अर्कोले भन्छ ओकोसान खावासी देश ने खावाई देश ने नानी नानी के के हो ताबे के के हो ताबे त्यही इमासियो भनिरहेछ। के भनेको भने के के हो ताबे त्यो इमास नै भने के खाइरहेको छ नि भनिरहेछ। अप्सनमा ओइसी सौना ओइसी सो ओइसी ई सौना ओइसी सौनी हुन्छ कि भनेको मिठो जस्तो देखिने हुन्छ कि मिठो जस्तो देखिने गरी भन्ने हुन्छ कि मिठो जस्तो देखिने भन्ने। अब यो अप्सन तिनवटा छ, यी सहितको सौना हुन्छ कि यी नभएको सौना हुन्छ कि सौनी हुन्छ साथीहरू भन्नुहोस् त। अब ओइसी सौनी त हुने कुरै भएन, किनभने स्वादिलो जस्तो देखिने गरी खाइरहेको छ भनेर भन्ने कुरो होइन। यदि स्वादिलो छ भने त त्यत्तिकै स्वादिलो छँदैछ नि, हेर त आफूले फिल गर्ने, अरूले चाहिँ नि स्वादिलो देखिन्छ भनेर देखिने त होइन, त्यही भएर यो त त्यत्तिकै पनि सिकाऊ। अब दुईवटा अप्सन रह्यो, ओइसी सौना र ओइसी सौ यी सहितको सौना र यी हटाएर सौना छ। अब कुन हुन्छ साथीहरू? अब हामीले के कुरा बुझ्ने भने यसमा फरक कसरी छुट्याउने, ओइसी यी कुन अवस्थामा आउँछ र यी कुन अवस्थामा हट्छ भने यी आउँदाखेरि चाहिँ सुनेको कुरामा चाहिँ यी आउँछ, के रे सुनेको कुरामा चाहिँ यी सहित आउँछ। जस्तो एउटा रफ लेखेर तपाईँलाई उदाहरण भन्छु, जस्तो आनो रामेन ओइसी सौदेश भनेर चाहिँ त्यो एउटा इक्जाम्पल हजुरले भने, जस्तो यी सहित आयो कि भनेको मतलब कहीँ एउटा रामेन पसलमा चाहिँ यस्तो रामेन चाहिँ ऊ मिठो छ अरे भनेर अरूले सुनाएको कुरो रेवालामा चाहिँ के त यो ओइसी लाग्ने थियो। अब कि यहाँ त के छ भने अब उनीहरू परिवारसहित आएको मान्छेलाई अब साथीलाई चाहिँ छोरोलाई देखाएर यस्तो छ साथीको छोराले यस्तो के छ है भनेर त प्रत्यक्ष आँखाले देखेको कुरा भएर यसको सही एन्सर के हुन्छ त? ओइसी सोना हुन्छ, ओइसी सोना। बुझ्नुभयो नि? नेक्स्ट क्वेसन छ कोनो चोकोरेत्तो दौजो भन्दैछ, यो चक्लेट लिनुहोस् भनेर कुनै उपहारको विषयमा कुराकानी भइरहेछ सायद। अनि बीले भन्छ आ ए देशका ए हे साँच्चै लिन हुन्छ भनेको साँच्चै लिउँ त भन्ने खालको कुरा गरिरहेछ। ए वातासी वा आमाई मोनो वा आमारी। नानी नानी अप्सनमा छ ताबे मासेनका, ताबे नाइन देश, ताबे रारे मासेनका, मासेन भनेर तिनवटा अप्सन छ। ताबे मासेनका खानुहुन्न, ताबे नाइन देशका खाँदिन नि, ताबे रारे मासेनका भनेको चाहिँ के हो त? खान मिल्दैन, खान सक्दिनँ भन्ने खालको अर्थ भयो। अब तपाईँहरूले चाहिँ स्वाट्ट के बुझ्नुहुन्छ भने ताबे रारे मासेन भन्ने बुझिहाल्नुहुन्छ। जस्तो यो ताबे रारे मासेनका कस्तो अवस्थामा यहाँ युज हुन्थ्यो भने आरे रुगी गा आरु नदे नोदे चोको रेत्तो गा ताबे रारे मासेन भनेर कुनै एउटा कारण खुलाइदिएको भए, खान नसक्नुको कारण या खानै नहुनु बन्देज गर्नुको कारण कुनै खुलाइदिएको भए यहाँनिर यहाँ हामीले के गर्न हुन्थ्यो, ताबे रारे मासेन खान सक्दिनँ खाँदिनँ नै भनेर सिधै अस्वीकार गरेको अर्थ हुन्छ। यहाँ सिधै अस्वीकार गर्नुपर्ने कारण छैन, किनकि यहाँ आमारी आएको छ। आमारी आएपछि के हो त? त्यति भन्ने अर्थ भयो। भनेको यो मान्छे खाँदै नखाने, खानै नहुने भन्ने यसमा अर्थ लाउनु गलत छ। त्यसैले यो तेस्रो अप्सन चाहिँ सिधै चिगाउ। अब ताबे मासेनका किन लाग्दैन? किनकि यो भनेको प्रश्न बनाउने ग्रामर हो, एउटा कुरो बुझ्नु। अर्को कुरो के बुझ्नु भने यही एले चाहिँ नि आफ्नो बारेमा जानकारी दिँदैछ हो, यही एले आफ्नो बारेमा जानकारी दिइरहेको छ। अब जानकारी दिँदाखेरि प्रश्न राख्ने कुरो भएन, किनकि वातासी वा भनेर चाहिँ खानुहुन्न त भनेर अर्काले प्रश्न सोधे जसरी बोल्न मिलेन। चिगाउ। अब यहाँ भनेको छ वातासी वा आमाई मोनो वा आमारी ताबे नाइन देश, किनकि उसले आफ्नो कुरा चाहिँ व्याख्या गरिरहेको छ। के गरिरहेछ? व्याख्या गरिरहेछ, खुलाएर भनिरहेछ। नानको अर्थ के हो? शब्द खुल्नु। तपाईँहरूलाई थाहा छँदैछ छ ताबे मासेनको नाइफम ताबे नाइ, त्यसमा के थपेको छ? देश थपेको छ। यो ग्रामर तपाईँले पढ्नुभयो होला एन्फोमा, भनेको लेसन 26 मा भयो जस्तो लाग्छ। अनि त्यो भएर सही एन्सर के हुन्छ त? निबान हुन्छ। के हुन्छ अरे? तादासी कोताएवा निबान। बुझ्नुभयो नि? यो चाहिँ आजको पाठको अन्तिम क्वेसन रहनेछ। एउटा कुनै मिसिनको बारेमा यहाँ कुराकानी भइरहेछ यो कन्भर्सेसनमा। किमु र योसिदा बिचको कुराकानी छ। योसिदा सान कोरे दो मैमासका, यो सामान तपाईँले कस्तो लाग्छ भनेर सोधिरहेछ। चुखाइ खाताका खानतान दे योसा सो देश्ने भनेको प्रयोग गर्ने तरिका सजिलो छ, राम्रो जस्तो देखिन्छ है भनेर भनिरहेछ अर्कोले। फेरि केमुले भन्छ हाई चुखाइ खाताका खानतान नानोगा इचिबान देश्ने भनिरहेछ। प्रयोग गर्ने तरिका सजिलो हुनु नै सबैभन्दा राम्रो हो है भनेर अर्कोले अलिकति त्यसलाई चाहिँ नि उसको शब्दमाथि ऊर्जा भरिरहेछ। योसिदाले ए नानी नानी भनिरहेछ। दाइजोबो देश्ने, सो खामोसिरे मासेन, सो ओमै मास, तिनवटा अप्सन दिइरहेछ साथीहरू। सो खामोसिरे मासेन ने भनेको चाहिँ सायद त्यस्तै होला भन्ने अर्थमा युज हुन्छ। त्यस्तै गरेर सो ओमै मास भनेको मलाई पनि त्यस्तै लाग्छ भन्ने अवस्थामा युज हुन्छ। दाइजोबो देश भनेको के हो त? समस्या छैन, समस्या है, समस्या छैन है, ठिक छ है भन्ने अवस्थाको कुरो रह्यो। तिनवटा अप्सनको अर्थ त यो भयो। अब यहाँ माथि चुकाइ खाताका खानतान ना नोदेले यति ना नोदे नानो गा इचिबान देश्ने भनेको मतलब चाहिँ नि प्रयोग गर्ने तरिका सबभन्दा राम्रो हो भनेर उसले के त कसले त किमुसानले प्रश्न आफ्नो विचार राखेको छ। अनि आफ्नो विचार प्रश्न राख्दा राख्दै चाहिँ उसले सो खामोसिरे मासेने सायद त्यस्तै होला है भन्ने कुरो त सायद मिल्दैन।
अब अर्को कुरो के पनि, के अर्थले पनि सौ खामोसिरिमासेन नै हुँदैन भने अगाडि ए भन्ने हिसाबले उसले चाहिँ के त केही सहमतिको भाव जनाउन खोजेको छ भन्ने अर्थमा पनि हामीले के त खामोसिरिमासेन नै लगाउन चाहिँ मिल्दैन। अब दाइजोबु देश नै ठिक हो है चाहिँ किन मिलेन त भन्नुहोस् त? मिल्दैन नै किन मिल्दैन त? अब यति बुझौँ, दाइजोबु देशका ठिक छ कि छैन भन्ने अवस्थामा प्रायः युज हुने कुरा हो। कोरे दाइजोबु देशका, हाई दाइजोबु देशका जस्तो ठाउँमा युज हुने कुरा हो प्रायः। अब एउटा सर्ट तपाईँहरूलाई टिप्स के दिन्छु भने यदि अगाडिको मान्छेले विचार भन्यो भने आफ्नो विचार राख्यो नि त उसले, हो, त्यस्तो अवस्थामा के युज हुन्छ त? म पनि त्यस्तै सोच्छु भन्नु पर्यो नि त। सो ओमैमासका मलाई पनि त्यस्तै लाग्छ भन्ने कुरो भन्नु पर्यो। यदि ठिक छ या छैन भन्ने कुरो गर्छ भने के हो त? अब उसले विचार राखेको हुनाले सो ओमैमास, ठिक छ छैन भनेको भए चाहिँ के हुन्थ्यो? दाइजोबु देश हुन्थ्यो। त्यसैले तादासी कोताएवा सो ओमैमास हुन्छ, बुझ्नुभयो नि?